What's up guys, के छ तपाईहरुको हालखबर? आज पनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। यस रियाक्सन भिडियोको अपार सफलतापछि म फेरि उपस्थित भएको छु नयाँ रियाक्सन भिडियो लिएर। अनि आजको रियाक्सन भिडियो रहनेछ नेपाली मुभी दानवी बिटी कान्छा रिभ्युज। एन्ड आजको भिडियो चाहिँ धेरै नै फन्नी होला जस्तो छ, किनकि बिटी कान्छाको कन्टेन्टहरू अति नै फन्नी हुन्छ, हामी सबैलाई थाहा छ। यसरी नै सुरु गरौँ आजको भिडियो।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु movie Daanvi. This movie is available मेरो बेस्टेस्ट नेपाली युट्युब च्यानल बुढा सुब्बा डिजिटल इन्जोय विथ असमा।
Enjoy with us.
So यो मुभी मेरो बेस्टेस्ट नेपाली युट्युब च्यानलमा गएर हेर्नु पनि सक्नुहुन्छ, मेरो बेस्टेस्ट नेपाली च्यानल। ल thanks. यो भिडियोमा चाहिँ कपिराइट नहान ल, चुप्पा।
भेरी गुड बेटा।
ओके, हामीलाई पनि कपिराइट नहान्नु होला। यति भन्दै हामी भिडियोलाई अगाडि बढाउन चाहन्छौँ।
तुम सेफ हो।
So Daanvi is a movie जुन चाहिँ तपाईँले हल या युट्युबमा नहेरे पनि इन्स्टाग्राममा पक्कै हेर्नु भएको छ। लाइक कति बेसी आएको पेजमा हेर्नु मन नपरी परी पनि आएको आएकै गर्छ, आएको आएकै गर्छ, अर्काको मान्छे आफ्नो मान्छे छिमेकीको मान्छे भन्दै।
ओ अर्काको मान्छे, म तिम्रो कसरी आफ्नो मान्छे भएँ?
I mean अरूले ट्रोल गर्नु त गर्नु, बुढा सुब्बाले आफै ट्रोल गरिरहेको हुन्छ। लाइक it's a
बुढा सुब्बा है, धेरै पुरानो
action film and most of its clips are on Buda Subba comedy page. I mean, look at this, 2 round पछि।
केही टाइम पछि मात्र गरौँ न ल है।
अनि मानिन भने?
किन रोक्छौ मलाई? भन न किन?
I mean झाडा पनि थिएन कि यसी जबरजस्ती बनाइदिरहेको।
तँ बिना हाँस्न सिकाए, तँ बिना बाँच्न सिकाए।
आफै मजाक बनाइदिरहेको छ। They are like अरूले ट्रोल गर्नु अगाडि आफै गरौँ, which is fine, makes my life easier. Anyway, इन्स्टाबाट निस्क्यौँ, युट्युबतर्फ जाउँ।
तो चलिए शुरू करते हैं।
सो फिल्मको स्टार्टमा हामी
तो चलिए शुरू करते हैं, टेक्निकल गुरुजीको स्टाइलमा है गाइस।
छौँ कि लेडी टाइगर दिदी is very angry cause
म यो इन्डस्ट्रीबाट आउटै हुनुपर्छ जस्तो लाग्छ।
Also lady tiger, like did they not know कि फिमेल टाइगरलाई टाइग्रेस पनि भनिन्छ भनेर? It's like गाई
ओ female tiger is called a tigress है गाइस, मलाई थाहा थिएन। Thank you BT कान्छा। सायद डाइरेक्टरहरूलाई, मुभी मेकर जसले मुभी बनायो उनीहरूलाई पनि थाहा थिएन होला टाइग्रेस भन्छ भनेर, फिमेल टाइगर लेखिदियो। ओके ओके
पनि भनिन्छ भनेर। It's like गाईको बदली केटी गोरु भन्नु, अरू केटीको बदली फिमेल केटा।
बात तो सही है।
सो एक्चुअल कथाको सुरुवात हुन्छ मेरो देशबाट। क्या
ओ बिटी कान्छा सिक्किमबाट बिलङ गर्छ गाइज, अनि कथा सुरु हुन्छ मेरो देशबाट अरे, पुरै इन्डियाबाट है गाइस।
ऊ त्यो सिन्डिकेट हो, तिमी जाने सिलगढीवाला। Since this is Darjeeling Kalimpong side, त्यहाँको मान्छे देखाउनुको लागि मुखबाट आम्बो त निकाल्नै पर्यो।
आम्बो, स्वागत छ तँलाई।
लाइक आफ्नो साथी भेट्दैछ कति सालपछि, हाई हेलो छैन, डाइरेक्ट हाम्रोतिर त फोन उठाउँदा पनि हेलो को बोल्नु भएको भन्दैन, we are like को बोलेको हो, घन्टे।
आम्बो। आम्बो
सबै प्रयोजनमा होइन आम्बो त युज गर्दैन होला नि त उता पनि है। ओके।
कसम।
सो आफ्नो मान्छे is in तनाव, बट why?
बिहे पनि केही समयपछि गर्नु मिल्दैन र?
हे बिहे पनि के?
कस्तो कुरा गरेको?
क्वेसन गलत भयो आन्टी तपाईँको। कस्तो कुरा होइन, कसरी कुरा गरेको भन्नु, अलिक मुख खोलेर।
कस्तो टाइमिङमा पोज गरिदिएँ क्या मैले है। कस्तो कुरा होइन, कसरी कुरा गरेको भन्नु आन्टी रे। फन्नी फन्नी हँसाउँछ केटोले।
हस्बेन्ड फु भए पनि।
हजुर।
हस्बेन्ड फु भए पनि।
ये मुंह से सुपारी निकाल के बात कर रहे हो।
आफूले यहाँ नाति नाति नै खेलाउने कत्रो रहर।
यो हिरो हो कि केटो हो है, एकदमै स्वाङ पारेर बोले के। अब होला, अब के हो, यस्तै बोल्ने बानी नै त्यस्तै हो कि अलि पारा दिएको हो कि।
एक त यो आमा बाउहरू बिहे गर, नाति नातिना खेलाउनु मन छ भन्छन्, जन्माएपछि 5 मिनट पनि बोक्दैन। आमाको हात दुख्ने बिमार, बाउको तास खेल्ने बिमार।
अनि मैले बिहा गरिदिउँ भनेको छु नि त फुपा।
क्या बोल रहा है ये?
उबला हुआ अंडा मांग रहा है।
फिल्ममा एन्ट्री भएको छ झुक्किएर पनि दिदीको।
अब झुक्किएर पनि।
सो झुक्किएर पनि दिदी is here अर्काको मान्छेको हात माग्नु।
बरु एकान्तमा 2 मिनट जति लाने पो हो कि।
एक्सप्रेसन त सुहागरातमै जानु टाइपको दिन त।
और 50 रुपया काट ओभर एक्टिङ के।
तपाईँ हाम्रो बिहेको कुराले खुसी हुनुहुन्न हो?
होइन, उसको एक्सप्रेसन नै एउटै भएर हो त्यस्तो लागेको।
त्यस्तो होइन निशा, कसरी सम्झाउँ म तिमीलाई, कसरी भनौँ म?
मुख खोलेर भनेको बुझिन्थ्यो। I mean look at दिदी, she is trying to read his lips literally.
तपाईँ जुन कुरामा खुसी हुनुहुन्छ म त्यो गर्न तयार छु।
केही टाइमपछि मात्र गरौँ न ल।
धन्न म बुढा सुब्बाको इन्स्टा पेज होइन, नत्र यति पार्ट मात्रै हालेर क्याप्सन लेख्थे 2 राउन्ड पछि।
तपाईँको मनमा के छ त्यो त मलाई थाहा छैन।
दुई राउन्ड पछि।
I think this मुभीको sound engineer is a झुम्का फिलिक। लाइक उसलाई झुम्काको साउन्ड यति मनपर्छ कि डायलग भन्दा लाउड त झुम्काको आवाज नै राखेको छ।
तपाईँको मनमा के छ त्यो त मलाई थाहा छैन।
I think his favorite song is
What झुम्का?
झुम्का चाहिँ बढी बजिरहेको छ है गाइस।
ओहो Scene.
My favorite.
यसको बचाउने चक्करमा मलाई केही भइदिए भए के हुन्थ्यो?
मलाई चाहिँ शान्ति हुन्थ्यो।
सरीले मात्र केही हुँदैन।
यता पनि झुम्का नै बेसी बजेको सुने चाहिँ गाइस। सायद अब हरेक डिटेलिङमा काम गरौँ भन्ने तरिकाले काम गरेको होला, तर अति सानो कुरामा एकदम राम्ररी नै काम गरे जस्तो छ। झुम्का पनि एकदम डिटेलिङमा बजाएर है। ओके,
ऊ त्यहाँ माथिसम्म छोडिदिनु पर्छ।
एक्सप्रेसनले नै थाहा हुने कि डिस्टेन्स, लाइक 35 किलोमिटरवाला एक्सप्रेसन थियो यो।
पछाडि किन, म त्यहीँ अगाडि बस्छु।
एक्सप्रेसन
एक्सप्रेसन चाहिँ कडा है, यति एक्सप्रेसन दिनुपर्छ र। Okay, let's move on.
भनिदिन्छ कि उसले अगाडिको सिटमा पनि होइन, अगाडिको सिटको भुइँमा बस्नु छ भनेर। So expressive.
High, म रचना, पेसाले
यहाँ पनि झुम्का नै बसिरहेको छ यार। झुम्कामा अति नै पैसा खर्च गरिरहेको छ क्या हो। झुम्कामा धेरै लगानी गरे जस्तो छ, त्यही भएर झुम्कालाई चाहिँ अलि बढी प्राथमिकता दिइरहेको छ है गाइस।
टिचर पनि।
एक्टिङ टिचर त होइन होला नि।
पापी। चक्लेट।
क्याडबरीको प्याकेटको साउन्ड हो कि फोहोर फाल्ने प्लास्टिकको साउन्ड?
चक्लेट।
यहाँ पनि चक्लेटको खोलमा नि धेरै नै काम गरे यिनीहरूले।
यता अर्काको मान्छेको गाडी बिग्रिन्छ एन्ड आफ्नो मान्छे स्कुटीमा आउनुहुन्छ एन्ड she is like,
के भयो, किन बाटोको बिचमा गाडी रोकेको?
Good question. You are a good question.
गाडीको बनेट खोलिरहेको छ, बनेटको पछाडि पक्कै लुकेर लुगा चेन्ज गरिरहेको होला। कस्तो वाहियात क्वेसन, गाडी बिग्रेर रोकेको हो नि। सो आफ्नो मान्छे दिदी is like आऊ म ड्रप गरिदिन्छु, बट त्यति मात्रै भन्दा त हुने नि, पुरै कविता भन्नुहुन्छ।
ढुङ्गाको भर माटोलाई र माटोको भर ढुङ्गालाई बनाए जस्तै एक अर्कालाई चाहिँदा हेल्प गर्ने त हो नि।
सो अर्काको मान्छे
ढुङ्गाको भर माटोलाई है, यति साह्रो कविता नै भन्नुपर्ने वाला थिएन होला, रियल लाइफमा यस्तो हुँदैन होला गाइज। केही छैन, मुभी हो भनेर एक्सेप्ट गरिदिउँ।
बस्छ, they drive off and they are sitting in a cafe. ए यो त अर्कै केटा हो त, अर्कै सिन स्टार्ट भएछ। कस्तो आधी गल्छो सिन के, दिदीको कविता सुनाउनु मात्रै रहेछ त्यो सिन। सो उहाँ चाहिँ आफ्नो मान्छे दिदीको आफ्नो मान्छे हो एन्ड she is like
घरमा आउने माग्ने छिट्टै।
बट आफ्नो मान्छेको आफ्नो मान्छे is like
अहिलेको हाम्रो टाइम भनेको त घुम्ने रमाइलो गर्ने।
बट दिदी is like एन्ड he agree.
र मेरो दाइसँग कुरा गरौ।
हजुरको जो आज्ञा।
त्यति थियो सिन। यस्तो आधी कल्चो सिन, लाइक सिनको ग्राफ, मोटिभ, एउटा सिनबाट अर्को सिनको ट्रान्जिसन केही छैन। I mean lady tiger लेख्ने मुभीको मेकर्सबाट के एक्सपेक्ट गर्नु? सो आफ्नो मान्छेको आफ्नो मान्छे गोज टु मिट हजुरआमा टु टेल हर कि उसलाई बिहे गर्नु छ, बट अह यति सजिलै यो कुरा भन्यो भने त कहाँ मजा आउँछ। सो he is like
यो उमेर भनेको तपाईँ आनन्दले बस्ने हो, अब यो घरको कामसाम गर्नु पर्दैन तपाईँले।
बुढी ल्याउन आँटेको हो कि काम गर्ने? मुला लेडी टाइगर अरे, बट लास्टमा त भाँडा नै
हेर न, मुला भन्दा पुरा मुला देखाइदिइरहेको छ, क्रिएटिभ छ केटो। अनि घरको काम गराउने केटी ल्याए जस्तो भनिरहेको छ है, मैले त केही भनेको छैन।
बहिनीहरूले
को हो त्यो केटी?
केटी
कस्तो सरप्राइज भएको, केटी त हो त होइन र? ओ sorry, she is lady, lady tiger. यता आफ्नो मान्छे दिदीको स्कुलमा एउटा बच्चा लड्छ एन्ड आफ्नो मान्छे दिदीले हस्पिटलमा लानुहुन्छ एन्ड अर्काको मान्छेले देख्छ एन्ड he is like
लेडी टाइगर।
अनि म त के प्रब्लम भयो कि भनेर हेर्न आएको। एनिवेज, तपाईँ जसरी सिचुएसन ह्यान्डल गर्नुभयो नि।
चिप्स माग रहा है।
ओठमा यस्तै मुस्कान ल्याउनु सधैँभरि।
यत्रो ओठ छ, जहिले हाँसी बस्यो भने त थाक्छ होला नि होइन र? तर कसम अस्ति रिलमा उसको ओठ आएको गर्लफ्रेन्डले झन्डै कुटी नि, कुन चाहिँ केटीको ओठ हेर्दैछ भनेर। बट then C स कि यो दानवी मुभीको क्लिप हो, त्यहाँदेखि त साँच्ची नै कुटी, मर्ने गरी कुटी। कतर कसम अहिले नेपालमा दुई जोडी ओठ मात्रै फेमस छ।
ये बड़ी अच्छी बात कही आप।
सो यता आफ्नो मान्छे
गाइज, म ब्याक गर्छु है। कहाँ गयो? ए, ट्याक्कै आइदिएर। अनि राइट साइडको ओठ चाहिँ कसको होला गाइज? आशिका तामाङको ओठ अब यति आधा फेस देखाउँदा नि चिन्ने भयो यार। गाइज गाह्रो छ, गाह्रो छ।
ओठ मात्रै फेमस छ।
ये बड़ी अच्छी बात कही आप।
सो यता आफ्नो मान्छेको आफ्नो मान्छे आउँछ घरमा काम गर्ने केटी खोज्नु।
दानवीको आँखामा आँसु म कल्पना पनि गर्न सक्दिनँ।
मुभी रिलिज भएको टाइमतिर भेट न तिमीलाई, मजाले कल्पना गर्छौ।
दानवीको आँखामा आँसु चाहिँ मुभी रिलिज भएको बेलामा है जाने है। पूजा दिदी धेरै नै रोइदिनुहुन्छ नि त, यही रोएको कारणले धेरै भाइरल हुनुहुन्छ। Okay okay.
Struggle गरि नै रहेँ लाइफमा।
हामी साइत हेराएर हजुरलाई खबर गर्नेछौँ।
काम गर्ने मान्छे ल्याउनु के को साइत, स्यालेरी फिक्स गरेर बोलाउँदा भइहाल्यो त।
अर्काको मान्छेलाई फोन गरेर डिस्टर्ब त गरिन नि।
भर्खर अर्को केटाले हात मागेर गएको छ, कहाँ ऱ्यान्डम मान्छेसँग चम्केको हौ दिदी तिमी? मलाई कुनै किन यो डिफ्रेन्ट टाइम हो जस्तो।
त्यही त यार, एउटाले हात मागेको छ, राति राति अर्कोसँग बोलिरहेको छ। मायामा विश्वासघात गर्नु भएन गाइज, यसरी त गाह्रो हुन्छ।
लागिरहेको छ हुन्छ नि, like this is a different timeline and this is a different timeline. I know अलिक बढी एक्सपेक्टेसन राखेँ मैले मेकरसँग, बट you never know.
1 गतेदेखि तिमी मेरो घरमा हुनेछ।
भाँडा धुनु।
हामी मालदिप्स जाँदैछौँ नि।
मालदिप्स किन?
त्यहाँ पनि भाँडा धुनु। मैले फिल्मको साउन्ड डिजाइन नै बुझ्नु सकेको छुइनँ कि खाली खुट्टे काठको फ्लोरिङमाथि राडी राडी राडी, खाली खुट्टे काठको फ्लोरिङमाथि राडी राडी ओछ्याएकोमा हिँडेको बाउको खुट्टाको साउन्ड।
राडी है, खाली खुट्टामाथि के के रे राडी राडी पुरा वर्ड प्ले है गाइज। त्यो ओछ्याउने कुरालाई चाहिँ राडी भन्छ नि त। केटोले शब्दसँग खेलेको छ है गाइस, सही सही सही।
यस्तो ठ्याक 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 हालिदिइरहेको छ। यता अर्काको मान्छे जगिङ एन्ड आफ्नो मान्छे सिकुटीमा आउनुहुन्छ।
ओ अर्काको मान्छे गुड मर्निङ।
सिकुटी भन्दा लाउडर साउन्ड झुम्काकै छ।
ओ अर्काको मान्छे गुड मर्निङ।
सिकुटी रे स्कुटी है, स्कुटी भन्दा नि लाउडर साउन्ड फेरि यता झुम्काकै छ है। यिनीहरूले झुम्कालाई अति नै प्रायोरिटी दिएको छ गाइज। किन यस्तो गरेको नि?
झुम्का फिलिक।
What झुम्का?
त्यसो भने मलाई केयर गर्नुहुन्छ भनेर आफ्नो मान्छे।
कुछ समझे दया?
ना, नेभर नेभर।
म तिम्रो कसरी आफ्नो मान्छे भएँ? भोलि पर्सि फेरि यो कुरा भन्यो भने।
कस्तो इरी लाग्दो रहेछ है सेम कुरा सुनिराख्दा। अन्त यही कुरा चाहिँ आफ्नो
हो इरी लाग्ने यार, सेम कुरा आफ्नो मान्छे अर्काको मान्छे तनाव।
डाइरेक्टरलाई भन्नु पर्दैन, आफ्नो मान्छे अर्काको मान्छे, आफ्नो मान्छे अर्काको मान्छे।
अनि के भनौँ त?
निशा, रचनासँग कसरी प्रेम भयो I don't know. रचनासँग कसरी प्रेम भयो?
अचानकसँग चाहिँ कसरी प्रेम भयो? तिमी अचानकसँग प्रेम गर्छौ?
रचनासँग कसरी प्रेम भयो?
बट then दिदी इज खुकुरी।
केटोले चाहिँ के भन्छ, अचानकसँग कसरी प्रेम भयो भनेछ कि म अचानक उसँग कसरी प्रेम भयो भनेछ कि है, अर्चनासँग कसरी प्रेम भयो के भनेछ? थोरै ब्याक गरौँ।
प्रेम गर्छौ?
रचनासँग कसरी प्रेम भयो?
बट then दिदी इज खुकुरी, cause she can't understand अचानकको।
अर्चनासँग भने जस्तो लाग्छ है मलाई चाहिँ।
What?
ओ अर्काको मान्छे।
सो अर्काको मान्छे एन्ड आफ्नो मान्छे डाँडामा भेट्छन् एन्ड अर्काको मान्छे is like
निशा र मेरो relationship it's over.
Relax guys, relationship भनेको अहिले त मैले उसको भाषा बुझ्नु थालिसकेँ।
अर्काको मान्छे होइन, तिम्रो मान्छे हुन चाहन्छु।
What did he say?
म अर्काको मान्छे होइन, तिम्रो मान्छे हुन चाहन्छु।
फूल वो रहे हैं पर शब्द हमारे हैं।
म तिम्रो लागि मर्न पनि तयार छु।
सो दिदी is like मर त्यसो भए। तपाईँहरू सोच्नु
म त ढले ढले गीत बजाइदियो यार। कडा यार।
केटाहरूलाई चाहिँ यहाँ एउटा लेसन चाहिँ गाइस, कुनै केटीलाई पनि प्रपोज गर्नु छ भने यसरी डाँडा पाखा भिर पाखामा गएर है प्रपोज नगरे हुन्छ है, ज्यानको सवाल हुने रहेछ। तपाईँहरूको ज्यान खतरामा पर्न सक्छ गाइस, बी केयरफुल।
यो अचानक के भयो? मैले सोच्नै छोडिसकेँ। मैले यति बेसी आफूलाई ट्रमा दिइसकेको छु यो सब हेरेर। Nothing surprises me. I am like bring it on baby. So intermission पछि we C कि केटा डाँडाबाट रुखमा झरेछ, लाइक कसैले उसलाई सुकाउनु राखेको जस्तो।
इन्टरमिसन। ओ ओ केटो त रुखमा अड्केछ गाइस, तर खुन चाहिँ यहाँ काटेर आएको होइन कि थोरै दलिएको जस्तो छ है। तर रुखमा कसरी अड्किन्छ गाइस? ब्यालेन्स बिग्रिन पर्ने होइन, होइन र? त्यति माथिदेखि खसेको छ, ब्यालेन्स बिग्रेर अनि भुइँमा खस्न पर्ने हो, पुरै रुखमै अड्किरहेको छ, यहाँ अड्किरहेको छ। Funny funny.
Is alive. यत्रो माथिबाट लडेर पनि दुईटा दाग अनुहारमा, हात खुट्टा सही सलामत।
अलाइभ रहेछ अझै।
सारे मिलके हमको पागल बना रहा है।
हेर्दा हेर्दै एक्कासी निद्रा लाग्यो अनि त्यसपछि
हिँड्दा हिँड्दै निन्द्रा लाग्यो अरे, पक्कै दामी मुभी हेर्दै थियो।
दार्मी घरमा छ, एकछिन भेट हुने काम थियो।
सबैजना मन्दिर जानु भएको छ।
So they go to a मन्दिर। दिदीलाई मन्दिरमा खोजिरहेको छ, बट दिदी मन्दिर बाहिर हुनुहुन्छ cause and he shocked cause यस्तो फेमिनिन केटी थियो, झुम्का हल्लाउँदै हिँड्ने, यो अचानक वर्ल्ड स्ट्रङ्गेस्ट म्यानको पोस्चरमा किन उभिरहेको छ?
कालले पनि तँलाई लगेन है।
लग्नै आँटेको थियो दिदी। त्यो डाँडाबाट झर्दा he landed on his lips and त्यहीँबाट बाउन्स भएर ऊ रुखमा पुग्यो।
कुछ ज्यादा नहीं हो गया?
सायद त्यो दिन तेरो ग्रह बलियो थियो होला।
होइन, ओठ बलियो थियो।
आखिर मेरो गल्ती के थियो दानवी?
शीर्षक नाम त याद होला नि।
Like I said, different timeline सँगै खेलेको रहेछ। What does that achieve in the story? Nothing. So दिदीको बिहे हुन आँट्दा उहाँको आफ्नो मान्छे is dead and her दाई is like यसले मारेको एन्ड दिदी
DD dead है guys. Okay okay, DD dead.
Angry.
त्यसलाई म सजाय दिन्छु।
डर लाग्यो my lord.
So it was her plan कि जाने हो मार्ने हो, बट कति टाइम पास गरेको, लाइक कति अपर्च्युनिटी थियो उसलाई मार्ने, बट नै दिदी आफ्नो मान्छे अर्काको मान्छे, आफ्नो मान्छे अर्काको मान्छे, तिमी आफ्नो मान्छे होइन म त अर्काको मान्छे, तिमी आफ्नो मान्छे होइन म त अर्काको मान्छे गरेर हामीले वाक्कै लाउनु थाल्यौँ के हुन्छ नि।
अर्काको मान्छे अर्को
Her mission was not just to kill this man but to also kill the audience. ट्रमाले
दानवी पहिला एकछिन मेरो कुरा त सुन एकचोटि।
बट दिदीले बोल्नु दिए पो। सो हुन्छ fight and he runs off and this guy dies, but who really cares. And then आफ्नो मान्छे र अर्काको मान्छेको झगडा हुन्छ एन्ड उसकोमा बन्दुक आउँछ, but he throws it back because trust, विश्वास।
र
एन्ड आफ्नो मान्छेको ट्रस्ट गेन गरेपछि is like एकादेशमा दुईजना बेस्टिज थियो एन्ड then उनीहरू चोर पुलिस खेल्थे एन्ड then एक दिन चोर पुलिस खेल्दा खेल्दै one of them was dead. Simple story. यता दिदी
फेरि डिडी डेड है, एकजना डिडी डेड भएछ है गाइस।
कि उसको मान्छेलाई अर्काको मान्छेले मारेको होइन रहेछ, सो कसले मारेको हो त उसको आफ्नो मान्छेलाई?
ये राज भी उसी के साथ चला गया।
ठिकै त्यति बेला आउँछ उनको मान्छे मार्ने मान्छेहरू।
भूला तो मैं भी नहीं और भूलूंगा कैसे।
गुन्डा त हिन्दी बोल्दो रहेछ, बट हाम्रो हिरो पनि कहाँ कम छ, उसले पनि हिन्दीमा जवाब दिन्छ।
ए हिन्दी
ए बच्चे, ए बच्चे।
पुरै हिन्दीमा बोल्ने गुन्डाहरू ल्याएको छ है। हिरो पनि पुरा हिन्दीमा बोलिरहेको छ, सायद बलिउडतिर टार्गेटेड अडियन्सहरू छ होला गाइस। कडा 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 भन्नेको मात्र।
बाबु कस्तो छ, राम्रो छ नेपालको काठमाडौँ।
तो फिर फाइट होता है, सरी फाइट हुन्छ एन्ड then केटीको दाइले चाहिँ हुन्छ यो सब गरेको, not important, we all knew that.
Net Diaz है guys, Nate Diaz, I am not surprise motherfucker भन्छ यतिखेर यसले है। Okay,
And then they kill him and film सक्यो। बेसिकली कुरा के हो भने यो मुभीको हिरोइन मगर, गुरुङ, लिम्बू, राई नै भएको भए पनि यो मुभी चल्ने थिएन।
सक्यो।
सो कम्युनिटीलाई ब्लेम गर्ने होइन के, आफ्नो स्किल्सलाई ब्लेम गर्ने हो। त्यो मिठाई खाँदा ढुङ्गा आएको होइन, ढुङ्गै खाइरहेको। नेपाली मुभीलाई माया गर्छन् नि मान्छेले अभियसली।
ढुङ्गै गइरहेको
लाइक सिङ्गम अगेन र भुल भुलैया 3 जस्तो मुभिजलाई जितेको छ पूर्णबहादुरको सारङ्गीले। 3वटा नेपाली मुभी सँगै रिलिज हुँदा पनि everyone got their due. That's how much Nepali people love Nepali movies. तर डर
हो नि। राम्रो मुभीहरू गरायो भने त चलिहाल्छ नि। अनि नेपाली मार्केटमा होइन, बाहिर जस्तो हलिउडतिर बलिउड जस्तो एक्सन मुभिजहरू होइन, साइफाई मुभिजहरू त्यस्तो पनि हेर्न चाहन्छ नेपाली जनताहरूले। तर त्यस्तो नभए नि छक्का पन्जा जस्तो एकदम कथा बोकेका मुभीहरू त चलिरहेकै छ नि त, पैसा कमाइरहेकै छ नि त। दर्शक आएन भनेर रोइ कराई गर्न परेको छैन। त्यही भएर फिल्म निर्माताहरू राम्रो फिल्म बनाउनुहोस्, आउँछन् जनताहरू। जातिभातीले आउने होइन, स्टोरीले दर्शक आउने हो। राम्रो स्टोरी बनाऊँ, हामी पनि जाउँला हेर्नलाई।
भात र नुन नहालेको तरकारी पस्केर खाइदेऊ न प्लिज भन्दा त किन खान्थ्यो र? The only good thing about this movie was the action. त्यति हो, अरू त यही हो।
म त्यहीँ अगाडि
कता कता यो मुभीको ट्रेलर आउँदा चाहिँ पुरा एक्सन मुभी जस्तो लागेको थियो। अनि पूजा शर्माले चाहिँ कडा एक्सन देखाएको छ रे भन्ने चर्चा थियो है। यहाँ थोरै देखियो, थोरै ब्याक गरौँ है गाइस।
तरकारी पस्केर खाइदेऊ न प्लिज भन्दा त किन खान्थ्यो र? The only good thing about this movie was the action. त्यति हो, अरू त यही हो।
म त्यहीँ
त्यो एक्सन चाहिँ कडा थियो है, मन पर्यो।
बस्छु।
सो हामीले यो मुभीबाट के सिक्यौँ?
अनि मैले बिहा गरिदिउँ भनेको छु नि त फुपा।
क्या बोल रहा है? उबला हुआ अंडा मांग रहा है।
एक्ज्याक्टली। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।
कान्छा कान्छा कान्छा।
पापी।
Okay, thank you guys for watching till the end है। बिटी कान्छाले यो मुभी हेरेर के सिक्यौँ भन्थ्यो होइन, खासै केही सिके जस्तो लागेन मलाई। त्यही हो, राम्रो मुभी गराउनु पर्छ नत्र दर्शक आउँदैन भन्ने कुरो चाहिँ सिकियो। तर म मुभी बनाउनेवाला छैन गाइज। एन्ड बिटी कान्छाको रिभ्यूहरू हेर्न एकदम मजा हुन्छ जहिले पनि। कडा कडा पार्टहरूलाई पुरा होइन एडिट गरेर होइन फनी बनाएको हुन्छ, रमाइलो रमाइलो बनाएको हुन्छ यस भिडियो। सबैले बिटी कान्छालाई पनि सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। राम्रो content creator, I love him. आजको लागि चाहिँ यति नै थियो मेरो यो दोस्रो रियाक्सन भिडियो। अनि यसले पनि पहिलोले जस्तै धेरै धेरै राम्रो सफलता पाउँछ होला भन्ने मलाई लागेको छ। यति भन्दै आजको लागि चाहिँ बिदा चाहन्छु। नमस्ते।